नमस्ते, हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा पिरालु र माछाको पातलो झोलको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई भिडियो मनपर्छ। र मैले चाहिँ यहाँ माछालाई मजाले धोएर सफा पारेर लिएको छु र बेसार, रातो खोर्सानीको धुलो, स्वाद अनुसार नुन र ठुलो चम्चाको एक चम्चा तेल राखेर मजाले माछालाई मोल्नुपर्छ। र यत्तिको मोलिसकेपछि हाम्रो माछा पनि रेडी भइसकेको छ। माछाको झोलमा हाल्नुको लागि मैले यहाँ पिरालुलाई मजाले धोएर बोक्रा फ्यालेर लिएको छु र दुई टुक्रामा काटेर लिनुपर्छ। र माछा फ्राई गर्नुको लागि तेल पनि मजाले तातिसकेको छ र एक एकवटा गर्दै माछाको पिसलाई हालिदिनुपर्छ र एकपट्टि हल्का रातो हुन्जेल फ्राई गर्नुपर्छ। माछा फ्राई हुन्जेल माछाको लागि मसला रेडी गर्नुपर्छ। मसलामा लिएको छु मैले एउटा टमाटर, अदुवा, लसुन, प्याज, सुकेको खोर्सानी, सानो चम्चाको एक चम्चा जिरा, हाफ चम्चा तोरी, ठुलो चम्चाको एक चम्चा पहेँलो तोरी र पानी हालेर मसला पिस्नुपर्छ। र यत्तिको भएपछि हाम्रो मसला पनि रेडी भयो। माछा एकपट्टि हल्का रातो हुन्जेल फ्राई भइसकेपछि अर्कोपट्टि पल्टाइदिनुपर्छ। माछा दुईपट्टि नै हल्का रातो हुन्जेल फ्राई भइसकेपछि माछालाई निकालिदिनुपर्छ। सबै माछा निकालिसकेपछि माछा फ्राई गरेकै पेनमा पिरालुलाई हालिदिनुपर्छ र पिरालुलाई पनि हल्का रातो हुन्जेल फ्राई गर्नुपर्छ। पिरालु यत्तिको फ्राई भइसकेपछि पिरालु रेडी भइसकेछ र पिरालुलाई पनि निकालिदिनुपर्छ। माछाको झोल बनाउनुको लागि कराई मजाले तातेपछि तेल हालिदिनुपर्छ र पाँचफोरन हालिदिनुपर्छ र पाँचफोरन रातो भएर फ्राई भइसकेपछि पिसेर राखेको मसलालाई हालिदिनुपर्छ। बेसार, रातो खोर्सानीको धुलो, जिरा धनियाँको धुलो र स्वाद अनुसार नुन हालेर मजाले मिक्स गर्नुपर्छ। यहाँ चाहिँ मैले भिडियो सुट गर्दाखेरि भिडियो भएन रहेछ, त्यही भएर सरी, मैले चाहिँ यहाँ यति नै गरेको हो। र मसलालाई हल्का रातो हुन्जेल फ्राई गर्नुपर्छ र मसला यत्तिको फ्राई भइसकेपछि चाहिँ फ्राई गरेर राखेको पिरालुलाई पनि हालिदिनुपर्छ र पिरालुलाई हालेर 2-3 मिनट मसलामा मजाले भुट्नुपर्छ। 2-3 मिनट मसलामा मजाले भुटिसकेपछि पानी हालिदिनुपर्छ र पानी हालेर मजाले मिक्स गर्नुपर्छ। आफूलाई चाहिने अनुसार झोल हाल्नुहोला। मैले चाहिँ यहाँ यत्तिको झोल हालेको छु र मजाले मिक्स गरिदिनुपर्छ। सानो चम्चाको हाफ चम्चा नुन पनि हालिदिनुपर्छ। नुन चाहिँ आफूले चाखेर हाल्नुहोला। मैले चाहिँ यहाँ हल्का कम्ती भएकोले हाफ चम्चा नुन हालेको छु र मजाले मिक्स गरिदिनुपर्छ र छोपेर मजाले झोल उम्लिनु दिनुपर्छ। र झोल मजाले उम्लिसकेपछि चाहिँ फ्राई गरेर राखेको माछालाई एक एकवटा गर्दै हालिदिनुपर्छ। पिरालु र माछाको झोल गर्मी महिनामा यसरी बनाएर खाँदा एकदमै मिठो र टेस्टी बनिन्छ। र सबै माछा हालिसकेपछि मिडियम फ्लेममा 5 मिनट मजाले पकाउनुपर्छ र 5 मिनटपछि ढक्कन खोलेर हेर्नुपर्छ। हेर्नुहोस् त, माछा र पिरालु एकदमै मजाले पाकिसकेको छ र मसिनो गरेर काटेको धनियाँ पत्तालाई पनि हालिदिनुपर्छ र हाम्रो माछाको झोल पनि रेडी भयो। हजुरहरूलाई आजको पिरालु र माछाको झोलको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र फलो पनि गरिदिनु होला। हजुरहरू पनि यसरी बनाएर खानुहोला। पिरालु र माछाको झोल एकदमै मिठो र टेस्टी बनिन्छ।